आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, अहिले पनि दैनिक 1200देखि 1500को हाराहारीमा नेपाली युवाहरू विदेशिन बाध्य भएको अवस्था छ। नेपालमा कृषिको एउटा ठुलो प्रचुर सम्भावना हुँदाहुँदै पनि हाम्रा नेपाली युवाहरू यतिखेर विदेशिन बाध्य भएको अवस्था छ। तर कतिपय युवाहरू विदेशमा बसेर त्यहाँ कृषिमा काम गर्न सक्ने सिपहरू सिकेर नेपालमै फर्केर एउटा नमुना पनि र एउटा सफलता पनि हासिल गरेको प्रशस्त उदाहरणहरू छन्। यस्तै एउटा उदाहरण मध्येको झापामा विशेषतः इजरायलमा काम गरेर त्यहाँ कृषि सम्बन्धी ज्ञान हासिल सिप सिकेर नेपालमै फर्केर आफ्नै कृषिमा धेरै कामहरू गर्न सकिन्छ भन्ने पछिल्लो उदाहरण बनेको छ। 15 जनाको एउटा युवाहरूको समूह मिलेर अहिले भद्रपुर 7 झापामा चाहिँ पहिलो पाइला बहुउद्देश्य सहकारी संस्थाले विभिन्न किसान तहमा गएर कृषि उत्पादनहरूलाई सङ्कलन गरी एउटै थलोबाट चाहिँ त्यहाँनिर किसानका उपजहरूलाई चाहिँ बिक्री वितरण गर्ने र आम उपभोक्तालाई पुर्याउने एक किसिमको मार्ट पसल र मिट मार्ट पसल पनि त्यहाँ सञ्चालित भएको अवस्था छ। के छ, नेपालमै नेपाली युवाहरूले काम गर्न सक्छन् कि सक्दैनन् र कस्ता कस्ता समस्याहरूलाई फेस गरिरहेको अवस्था छ? आज हामी यिनै विषयवस्तुसँग केन्द्रित रहेर बढी कुराकानी गर्नेछौँ र हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पहिलो पाइला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष सनिप कुमार भुजेलज्यू। सर्वप्रथम आज यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा अध्यक्ष।
हजुर, धन्यवाद हजुर।
जस्तो मैले अघि नै भने, हाम्रा नेपाली युवाहरू नेपालमा काम गर्ने अवसर नपाएर अथवा विभिन्न समस्याको कारणले गर्दा बाध्य भएर दैनिक रूपमा 1200 1500को हाराहारीमा विदेशिन बाध्य छन्। तपाईँहरू पनि विदेश जानुभएको थियो, नेपाल फर्किनु भयो, किन?
यस्तो, खासमा म चाहिँ विदेश गएको छैन। मेरो सहकारीमा आबद्ध साथीभाइहरू सबैजना समितिदेखि लिएर अन्य उपसमितिहरूमा सबैजना वैदेशिक रोजगार गएर फर्किनुभएका साथीहरू हुनुहुन्छ। मसँग सहकारीमा बढीभन्दा बढी सहयोग गर्ने भनेको नेत्र कुमार गिरी हुनुहुन्छ। उहाँले विदेशमा मलेसिया हुँदाखेरि उहाँले कुनै कति शुल्क तिरेर उहाँले चाहिँ नेपाल आउनु भएको छ। हाम्रो सहकारीमा आबद्ध भएर हामीले सँगै मिलेर सहकारी यान्त्रिकरण सुरु गऱ्यौँ। मैले यो यान्त्रिकरण सुरु गर्दाखेरि चाहिँ नेपाल कृषि कम्पनीलाई मैले एकदमै धन्यवाद दिनुपर्ने हुन्छ। त्यहाँबाट मैले पाठ सिकेको, वीरेन्द्र बहादुर बस्नेतज्यूले सञ्चालन गर्नुभएको कम्पनी हो। हामी सहकारीले आफ्नै हिसाबले आफ्नै किसानको माझमा कस्टम हायरिङ सिस्टमको काम अनुसारले काम गर्दै गयौँ। विगत एक वर्ष अगाडि हामीले इजरायलमा काम गरेका साथीभाइहरूसँग सम्बन्ध हुन गयो। यो फेसबुकलाई धन्यवाद दिनुपर्ने हुन्छ, फेसबुकले सम्बन्ध बनाइदियो। त्यसपछिबाट हाम्रो इजरायलमा काम गर्ने साथीको लिडर चाहिँ हुनुहुन्छ रमेश भट्टराई, उहाँ बेलबारीको हुनुहुन्छ र उहाँसँग मेरो पहिलेदेखि नै चिनजान पनि थियो र हाम्रो मन मिल्न गयो, भिजन मिल्न गयो र योजना मिल्न गयो र उहाँले भन्नु ठिकै छ अब भाइ म नेपाल आएपछि हामी सल्लाह गरौँ भन्नुभयो। उहाँहरूको चाहिँ 10देखि 15 जनाको ग्रुप युनिट उहाँहरूले उहीँनिर पनि सल्लाह गर्नुभएको रहेछ नेपाल गएर के गरौँ भनेर। त्यसपछि र उहाँहरूलाई काम गर्ने प्लेटफर्म हामीले दिएको, पहिलो पाइलाले प्लेटफर्म उहाँहरूलाई दिएको र उहाँहरू नेपालमा आइसकेपछि उहाँहरूको र हाम्रो मद्दतमा चाहिँ के काम हामीले नयाँ थप गरेको छौँ भनेदेखि सहकारी पसल भर्खरै मात्रै असार 23 गते इजरायलको राजदूत महामहिम यारोन मेयरज्यूबाट हामीले उद्घाटन गरेको छौँ। त्यसमा एग्रोमार्ट र मिटमार्ट छ। एग्रोमार्ट भनेको चाहिँ किसानको घरमा गएर चाहिँ उत्पादन हामीले खरिद गर्ने, किसानले हामीलाई चाहिँ चिन्नु पर्यो यो सहकारी चाहिँ मेरो सहकारी हो, अब मैले चाहिँ मेरो उत्पादन चाहिँ यो सहकारीमा लगेर दिने हो, किसानले पहिलो प्रथम रूपमा बुझ्नु पर्यो। त्यसपछिबाट खसी बाख्राहरू उत्पादन गरेको बोकाहरू चाहिँ मैले यो पहिलो पाइलामा लगेर बुझाउँछु भन्ने कन्सेप्ट सबैभन्दा सुरुमा किसानलाई हुनु पर्यो र यो हामीले ज्ञान दिने क्रम पनि छ र प्रचार प्रसार पनि गर्दैछौँ। हामीले किसानको उत्पादनहरू लिने कुरा पनि भइरहेछ र हामीले कतिपयजनासँग पत्र काटेर पनि गरेको छौँ।
जस तपाईँ अध्यक्ष भएको पहिलो पाइला बहुउद्देश्य सहकारी संस्थाले चाहिँ एउटा इजरायलमा काम गरेका, त्यहाँ सिकेका, सिप भएका साथीहरूलाई जुन 15 जनाको एउटा समूह भन्नुभएको छ, तपाईँहरूको विचारसँग त्यसलाई मिलाउँदै एउटा गोलबन्द गर्ने एउटा थलोको विकास त्यहाँबाट सुरुवात भयो तपाईँको यात्रा। भनेपछि नेपालमा पनि कृषिमा अथाह सम्भावना छ, यहाँ गर्न सक्यो भने चाहिँ काम गर्न सकिँदो रहेछ भनेर पनि तपाईँहरूको यो जुन अहिले पछिल्लो समय खोल्नुभएको एग्रो मार्ट अथवा यो पहिलो बहुउद्देश्य सहकारी संस्था, यसलाई लिन सकिन्छ?
एकदम एकदम एकदमै लिन सकिन्छ। सुरुवात अवस्थामा त आजभन्दा 4-5 महिना अगाडि त हामी पहिलो पाला कृषि सहकारी थियौँ। हालसालै यो सहकारी मर्जको नियम जुन निक्लिएको छ त्यसले गर्दाखेरि हामी पनि जमुना समृद्धि बहुउद्देश्य सहकारीसँग चाहिँ हामी मर्ज हुनुपर्ने स्थिति देखियो। हामीले जमुना समृद्धिसँग चाहिँ पथरियामा कस्टम हायरिङलाई चाहिँ अलिक बढी प्राथमिकता दिने र पथरियामा चाहिँ पथरियाको चाहिँ सागसब्जी उत्पादन हरेक कुराहरू चाहिँ मार्केटमा ल्याउने हाम्रो योजनाले चाहिँ दुईवटा सहकारी मर्ज भएको हो। र त्यही हिसाबले चाहिँ सम्भावना भन्नुहुन्छ भनेदेखि एकदमै देखिन्छ। यसमा सहकारीको माध्यमबाट नगरे अब देश विकासमा अगाडि बढ्न सक्दैन, किनभने प्राइभेट कम्पनीले आफ्नो गोजी भर्ने हो, तर सहकारीले सेयर सदस्यको गोजी भर्ने हो, सहकारीलाई खुद नाफा दिने हो। त्यस कारणले गर्दाखेरि सहकारी मार्फत यो एकदम अभियान एकदमै लागू हुन्छ र यो चाहिन्छ पनि।
तपाईँहरू अहिले किसान तहमा, किसानको घर घरमा गएर किसानले उत्पादन गरेको जुन कृषि उपज वस्तुहरू छ त्यसलाई बजारसम्म ल्याउने र एउटा त्यहाँ माटबाट चाहिँ एउटा थलोबाट चाहिँ आम उपभोक्ताहरूलाई पुर्याउने जुन काम गर्दै हुनुहुन्छ, के छ किसान तहसम्म तपाईँहरूले जुन काम गरिरहँदा चाहिँ कस्तो छ कठिनाइहरू, समस्याहरू कतिको भोग्नु भएको छ अहिले?
कठिनाइहरू त एकदमै छ। पहिलो कुरा त ट्रान्सपोर्टेसनको कुरा आयो। हामीले सुरुमा अध्ययन गरेको थियौँ होइन, अलिअलि अध्ययन गरेको थियौँ। अब किनभने सुरुवात गरौँ, त्यसमा अब हामी युवाहरू पऱ्यौँ होइन, युवाहरूको चाहिँ कस्तो हुँदो रहेछ जोस भनेदेखि ल सुरु गरौँ भनेपछि गरौँ भनेपछि गरौँ होइन, त्यसको कन्सिक्वेन्सेसहरू अलिक कम हेरिँदो रहेछ युवा वर्गमा। त्यस कारणले गर्दा हामीले सुरुवात गऱ्यौँ र किसानसँग कतिपयसँग चाहिँ अब लिखित रूपमा त होइन, तर फोन कन्ट्याक्टमा चाहिँ र मौखिक रूपमा हामीले यसरी सञ्चालन गर्ने, सहकारी एग्रोमार्ट र मिटमार्ट गर्ने, तपाईँले हामीलाई कुखुरा बेच्ने कि नबेच्ने, खसी बेच्ने कि नबेच्ने, तपाईँले हामीलाई सागसब्जी दिने कि नदिने, हामी सुपथ मूल्यमा खरिद गर्छौँ, तपाईँलाई त्यसको नाफा दिन्छौँ र तपाईँलाई पछि चाहियो भने त्यो अझै उत्पादनको लागि हामी ऋण पनि दिन्छौँ भनेर कुराकानी गर्दाखेरि सबैजना सकारात्मक देखियो। तर जब सञ्चालन गरिसकेर हामीले जब अगाडि बढ्यौँ, अब चाहिँ चुनौती के देख्दैछौँ भनेदेखि सायद अलिकति अगाडि चाहिँ केही होमवर्क गर्नु पर्थ्यो कि, किनभने प्रत्येक किसानलाई चाहिँ हामीले अब चाहिँ यो मेरो किसान हो भनेर चाहिँ लिखित रूपमा गर्नुपर्ने देखियो। नभए एउटा किसानले चाहिँ अब सीमित रूपमा बोडी फलाउँछ, त्यो बोडी हाम्रो लागि सफिसियन्ट भएन। सीमित रूपमा टमाटर फलाउँछ, त्यो हाम्रो लागि सफिसियन्ट भएन। अब हामीलाई त कस्तो चाहियो भन्नुहुन्छ भनेदेखि त्यो किसानसँग हामीले सम्झौता गरेपछि उसले वर्षभरि हामीलाई बोडी दिनु पर्यो, उसलाई वर्षभरिको लागि दिन चाहिने फन्ड हामी दिन्छौँ, उसलाई वर्षभरिको लागि त्यो प्रोटेक्सनको लागि ग्रिन हाउसको लागि हामी दिन्छौँ, हरेक कुरा हामी सपोर्ट गर्ने भयौँ। अब त्यस कारणले गर्दाखेरि समयले हामीलाई सिकाउँदैछ र सम्भावना एकदमै पनि छ यसमा पनि।
जस्तो तपाईँले मार्ट पसल खोलिरहँदा चाहिँ तपाईँहरूले जहाँनिर त्यो मार्ट पसल खोल्नु भएको छ त्यो आसपास र त्यो क्षेत्रका उपभोक्ताहरूको अभिरुचिलाई पनि ध्यानमा राख्दै बजार एउटा रिसर्च गरिकन र त्यसपछि तपाईँहरू लगानी पनि गर्दै हुनुहुन्छ किसान तहमा गएर होइन, त्यहाँ ग्राहकले मागेको डिमान्ड के हो र किसानले उत्पादन गर्नुपर्ने के हो र कति गुणस्तरको, फेरि सामान मात्रै उत्पादन गरेर भने त्यो गुणस्तरसँग पनि जोडिने विषय हुन्छ। तपाईँहरूको त्रुटि भनेको अलिकति रिसर्च पुगेन त्यहाँनिर होइन?
अलिकति रिसर्च हाम्रो पुगेन नै यो वास्तवमा भन्नुपर्दाखेरि होइन, लुकाएर लुकाउने कुरा होइन यो होइन। र अर्को कुरा कस्तो भनेदेखि जनमानसमा र यो किसानमा र ग्राहकमा के कन्सेप्ट गइदियो भनेदेखि सहकारीले खोलेको पसल हो, त्यहाँ चाहिँ सबै स्वतः अर्ग्यानिक हुन्छ भन्ने कुरा कन्सेप्ट जाँदो रहेछ। किनभने त्यो एउटा सोसाइटीले गरेको चिज हो, एउटा संस्थाले गरेको चिजमा चाहिँ त्यहाँ चाहिँ मैले त्यहाँनिर चाहिँ अब एकदमै रासायनिक युक्त तरिकाले लागेको बैगुन अथवा सब्जी बेच्यो भने त्यो कन्सेप्ट चाहिँ मान्छेको चाहिँ के रहेछ भने सहकारीले बेचेको थियो। त्यसले गर्दाखेरि सहकारीले चाहिँ एकदमै अर्ग्यानिकमा हामी जोड दिँदैछौँ, तर हामीले बिक्री वितरण गरेको अर्ग्यानिक होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ
उपभोक्तालाई के भन्नुहुन्छ, अर्ग्यानिक हो भन्नुहुन्छ कि भन्नुहुन्न?
हामी अर्ग्यानिक हो भन्दैनौँ।
के भन्नुहुन्छ?
हामीले अर्ग्यानिक चाहिँ होइन, तर रासायनिक जस्तै अब मार्केटमा
विषादीको मात्रा सकभर हामी कम गरेको
कम गर्छौँ होइन, र त्यसलाई चाहिँ हामीले केही समय चाहिँ त्यसलाई राखेर त्यो विषादीयुक्त चाहिँ जुन अब केही समय स्टोर गरिसके त्यसको जुन विषादीलाई त्यसको कम गरिसकेपछि त्यो चाहिँ युज गर्दाखेरि विषादीले खासै असर गर्दैन होइन। र अब हाम्रो योजना भनेकै हामीसँग खेती छ, सहकारी खेती हामीसँग 10 हेक्टरमा छ। अब हामीले त्यसमा ग्रिन हाउस टनल बनाएर आवश्यकता अनुसार हामीले मार्केटमा आवश्यकता अनुसार उत्पादन गर्छौँ र अहिले पनि हाम्रो धेरै उत्पादनहरू छ। हामीले उत्पादन गरेको चिज चाहिँ अर्ग्यानिक छ। भन्नुको मतलब चाहिँ हामीले पेस्टिसाइड युज गरेको छैनौँ।
आफै पनि उत्पादन
हामी आफै पनि उत्पादन गर्छौँ। जस्तै सागसब्जीमा जस्तै भेन्डी भयो होइन, अनि बैगुन भयो, खोर्सानी भयो, अनि जस्तै यो जस लोकल मार्केटमा जुन चाहिने हुन्छ, जस्तो टमाटर भयो अनि धनियाँहरू जुन चाहिँ अब हामीले यिनीहरू चाहिँ ग्रिन हाउसभित्र पनि गर्न सक्छौँ। यस्तो कुराहरू चाहिँ हामी आफ्नो, तर कतिपय चिजहरू चाहिँ मार्केटमा नयाँ नयाँ नौलोपन हुन्छ जुन हामीले गर्न सकेको हुँदैन। जस्तै अब काउली भयो, बन्दा भयो, त्यो चाहिँ हामीले बाहिर मार्केटबाट चाहिँ कृषि थोकबाट चाहिँ पर्चेस गरेर भए पनि मार्केट चाहिँ ब्यालेन्स गर्नुपर्ने स्थिति देखिन्छ अहिले।
जस्तो तपाईँहरूले त्यो मार्ट पसल सञ्चालन गरिरहँदा उपभोक्ताको टार्गेटलाई होइन, त्यहाँ भएको डिमान्डलाई चाहिँ फुलफिल गर्न सकिरहनु भएको छ अहिले?
यस्तो छ, तपाईँको पहिलो कन्सेप्ट त सकारात्मक कन्सेप्ट किसानकोमा गइदियो र हामीले त्यो सकारात्मक कन्सेप्टलाई सदर के भन्छ एकदमै आदर गर्छौँ। के भनेदेखि यो सहकारीले गरेको चिज चाहिँ राम्रो हो, अभियान राम्रो हो र हामी जे भए पनि यसमा लागि परौँ भन्ने कन्सेप्ट छ।
अभियान राम्रो हो,
त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ हामीमा चाहिँ आँखा चिम्लेर विश्वास देखेको, किसानले आँखा चिम्लेर विश्वास देखेकोले गर्दाखेरि अब हामीले सुदृढीकरण गर्नुपर्ने छ र हामीले एकदमै तपाईँको सागसब्जीदेखि लिएर हरेक कुरा चाहिँ अब आफ्नो सीमित किसानसँग खरिद गरेर चाहिँ मार्केटमा पठाउनु पर्ने भएको छ अहिले चाहिँ।
जस्तो तपाईँहरू किसानसँग जाँदा चाहिँ मलाई चाहिँ यो सामान चाहिँ यति आवश्यकता छ, म यसमा लगानी पनि गरिदिन्छु, तर मलाई यति सामान दिनुपर्छ है, मलाई मेरो बजार सुनिश्चित गरिदिनुपर्छ भनेर तपाईँहरू त्यो भन्नुहुन्छ कि भन्नुहुन्न?
अबको हाम्रो योजना र कन्सेप्ट भनेको त्यही हो। अब आजभन्दा 2 महिना अगाडि हामीले त्यो कन्सेप्टमा नगर्दाखेरि अहिले हामीलाई एकदमै सर्टेज परिरहेछ सामानहरू, डिमान्डहरू हामीले मार्केटमा दिन, किनकि किसानले हटियामा जानुको सट्टामा हाम्रो दोकानमा आइरहेछ कि हाम्रो सहकारी पसलमा आइरहेछ। किनभने त्यो चाहिँ अब उनीहरूको कन्सेप्टमै त्यो बसेको छ, सहकारीले चाहिँ नराम्रो काम गर्दैन, पेस्टिसाइड हाले पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्छ भन्ने उनीहरूको कन्सेप्ट छ। त्यस कारणले गर्दाखेरि हामीले अब चाहिँ किसानलाई समातेर तपाईँले चाहिँ हामीले के गर्ने, के उत्पादन गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँलाई के सपोर्ट चाहिन्छ, हामी तपाईँलाई त्यो सपोर्ट दिन्छौँ, तर वर्षभरिको ग्यारेन्टी हामीलाई दिनुहोस् भन्छौँ हामी। र त्यति मात्रै होइन, हामीले पनि हाम्रो ब्याकअपको लागि सीमित रूपमा हामीले पनि सहकारी खेती चाहिँ गर्दैछौँ र गर्छौँ पनि, र त्यसमा हामीलाई आवश्यक पर्ने एउटा जस वातावरण हामी पनि क्रिएट गर्छौँ। हामी टोटल्ली चाहिँ किसानमा भर पर्दैनौँ, तर पनि जस किसानलाई चाहिँ हामीले डाइरेक्ट प्रत्यक्ष चाहिँ मार्केटमा ल्याउँछौँ हामी।
किसानहरू चाहिँ के भन्नुहुन्छ, तपाईँहरूले यो अभियान सुरु गरिरहँदा चाहिँ तपाईँहरूबाट किसानले खोजेको अपेक्षाहरू चाहिँ के हुन्? जस्तो उनले उत्पादन गरेका एउटा बजार उहाँहरूको तपाईँहरूले सुनिश्चित गरिदिनु भएको छ, लगानीको पार्टमा तपाईँले सुनिश्चित गरिदिनु भएको छ, अझ किसानहरूलाई त्यो भएको उत्पादन र त्यो उत्पादन अझ गुणस्तरीय उत्पादन दिनको लागि चाहिँ उनीहरूको अपेक्षा चाहिँ के बुझ्नु भएको छ?
उनीहरूको अपेक्षा भनेको सर्वप्रथम त हाम्रो देशमा जहाँसम्म मलाई लाग्छ जेटीको ठुलो समस्या छ। हामीले पनि, हाम्रो पनि साथी एकजना हुनुहुन्थ्यो रमेश भट्टराई भन्ने, उहाँले चाहिँ टमाटरको पत्ता चाहिँ लिएर कृषि विकास कार्यालयमा जाँदाखेरि उहाँले हाकिम साहबलाई सोध्नुभयो अरे यो चाहिँ के हो सर भन्दाखेरि अब त्यहाँ उत्तर पाइनँ भन्नुभयो उहाँले मलाई, होइन। अब यसको लागि फेरि हामीले बुझ्नुपर्छ भन्दाखेरि त्यस कारणले गर्दाखेरि मेन चाहिँ किसानले प्राविधिक सेवा चाहिँ पाएको छैन।
प्राविधिक सेवाहरू पनि। तर जस्तो राज्यले चाहिँ अब प्रत्येक गाउँ गाउँमा एक गाउँ एक प्राविधिक भन्ने कन्सेप्टहरू अभियानहरू पनि ल्याएको छ, प्राविधिकहरू पाइँदैन गाउँमा अहिले?
नपाइने होइन, पाइन्छ, तर सही कुराको सही ज्ञान पाइँदैन। जस्तै मैले एउटा घटना सुनेको थिएँ, एकजना प्राविधिक ताप्लेजुङ जाँदाखेरि चाहिँ अलैँची कहाँ फल्छ भनेर रुखतिर हेरी हिँड्दाखेरि भरेभन्दा किसानले चाहिँ सर यहाँ तल पो फल्छ भनेर देखाएको थियो, होइन।
हेर्दै हिँड्नुभएको छ।
यो कुराको तालमेल चाहिँ चाहियो। अब हामीले जस्तै आलु रोप्दाखेरि आलु विशेषज्ञ चाहियो। अब हामीलाई जस्तै च्याउको कुरा गरौँ, पहिलो पाइलाले तपाईँले पहिलो पाइलाको फेसबुकमा हेर्नुभयो भने 1 किलोदेखि लिएर 1.25 किलोको च्याउ मेरै हातमा मैले बोकेको छु। तर त्यस पश्चातको सेकेन्ड लटमा हामीलाई सिफारिस गरेको जिल्ला कृषि विकास कार्यालय भद्रपुरले सिफारिस गरेको विज्ञान च्याउ उद्योगबाट हामीले च्याउ खरिद गऱ्यौँ। अनुदानमा दिएको च्याउहरू चाहिँ हाम्रो 1.5 किलो फल्यो। त्यस पश्चात हामीले 30 रुपियाँ किलोमा खरिद गरेको च्याउमा भुसुना आएर हामीले त्यसपछिबाट एउटा च्याउ लगभग आधी किलो पनि हुन गाह्रो भयो, हाम्रो उत्पादन गर्न सकेनौँ हामीले। त्यस पश्चात भनेको लट लट गऱ्यौँ, 3वटा रुममा 200 400 600 600 दुना 1200 पोका हामीले फाल्नु पऱ्यो पहिलो लट पश्चात। भन्नुको मतलब चाहिँ अब हामीले विज्ञान च्याउलाई नसोधेको सोधेको, तर हामीले चाहिँ सेटिस्फ्याक्सन पाइनौँ, हाम्रो समस्याको समाधान भएन। कृषि विकास कार्यालय पनि जाँदाखेरि त्यहाँबाट पनि चाहिँ उत्तर पाइनौँ हामीले।
तपाईँहरूले सुरु गरेको यो अभियानमा चाहिँ अब उत्पादनहरू तपाईँले एक त किसानसँग सङ्कलन गर्नुहुन्छ अथवा अन्य अरू अरू ठाउँबाट पनि त्यो सङ्कलन गर्नुहुन्छ, यो सामानलाई चाहिँ तपाईँहरू स्टोरेज चाहिँ कसरी गरिरहनु भएको छ अहिले?
यस्तो छ, पहिलो कुरा त हामी एकदमै
न त फेरि यो खाद्यान्न कुराहरू तरकारीहरू यिनीहरू बिग्रिन सक्ने सम्भावना हुन्छन् सामानहरू।
यस्तो छ, पहिलो कुरा त हाम्रो कस्तो छ भन्नुहुन्छ भनेदेखि डिमान्ड कस्तो छ मार्केटमा त्यस अनुसारले, र हाम्रो सहकारी पसल एकदमै एसीले भरिपूर्ण छ र तपाईँको एल्युमिनियम हामीले गरेको, त्यसले गर्दा चिसोपन चाहिँ हामी रहिरहन्छ। अर्को कुरा हामी चाहिँ स्टोर गर्दैनौँ। पहिलो कुरा सिर्फ वान डेको लागि, एक दिनको लागि हो। भन्नुको मतलब चाहिँ भोलिको डिमान्ड के छ त आज त्यति मात्रै हामी कलेक्सन गर्छौँ अनि त्यसलाई चाहिँ हामी मार्केटमा ठेल्छौँ। फेरि भोलि हाम्रो चाहिँ के हो भनेदेखि यदि हामीले पेस्टिसाइड के भन्छ रासायनिकवाला हामीले जस्तो अर्ग्यानिक दिन सक्दैनौँ, रासायनिक दिइरहेछौँ, तर त्यो पनि हामीले चाहिँ एकदमै ताजा दिन सकौँ सागसब्जी भन्ने हाम्रो चाहिँ कन्सेप्ट हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एकदम सीमित मार्केटको डिमान्ड हेरेर हामी सप्लाई गर्दैछौँ। र अर्को कुरा हामीसँग सीमित कस्टमरहरू हुनुहुन्छ, जस्तै अब नाइट चेस क्लब हुनुहुन्छ होइन, त्यसपछि साथीभाइहरूले अरू पनि क्षेत्रमा बनाउनु भएको छ, जस्तै अब पुलिस चौकीतिर, वडा कार्यालयतिरहरू पनि उहाँले कुराकानी गर्नुभएको छ, जस्तै सशस्त्र क्याम्पतिर पनि कुरा गरे भन्दै हुनुहुन्छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ डिमान्ड चाहिँ उहाँ अनुसार चाहिँ हामी जान्छ होइन। त्यसले गर्दाखेरि हामी दुईतिर चाहिँ ब्यालेन्स गरेर हामी अगाडि बढ्छौँ। हामी एकैचोटि धेरै लमसममा चाहिँ ल्याएर हामी कारोबार गर्दैनौँ, किनभने वेस्टेज ज्यादा गयो। पहिले सुरुमा हामीले एउटा सटरभित्र सञ्चालन गर्दाखेरि हाम्रो अधिकतम भनेकै वेस्टेज जान्थ्यो, तपाईँको 35 देखि 40% वेस्टेज जान्थ्यो। किनभने अब एकदम पङ्खामा हामीले राखेको थियौँ, हामीलाई पनि थाहा भएन, सुरु सुरुमा हो नयाँ, त्यसले गर्दाखेरि धेरै कुरा वेस्टेज जाने भएकोले गर्दा अब हामीले चाहिँ मार्केटको डिमान्ड के छ त्यस अनुसारले मात्रै खरिद गर्छौँ र त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
तपाईँहरूले यो अभियानमा काम गरिरहँदा चाहिँ यत्रो अब यो युवाहरूको एउटा जनशक्ति यो क्षेत्रमा, किसानी क्षेत्रमा यो काममा तपाईँ लागिरहँदा चाहिँ राज्यबाट चाहिँ के भइदियो भने चाहिँ यो पेसा अथवा यो काम अझ अगाडि बढ्थ्यो?
राज्यबाट त पहिलो कुरा त अनुदान किसानलाई चाहिएन, सर्वप्रथम कुरा। सिर्फ किसानले उत्पादन गरेको वस्तु खरिद गरिदिने ग्यारेन्टी गरिदिनु पर्यो अथवा मार्केट दिनु पर्यो। किसानलाई अनुदान भनेर अनुदान चाहिँ अब डकुमेन्टेसनको भरमा कता हरायो थाहा छैन। त्यस कारणले गर्दाखेरि किसानलाई त्यो अनुदान चाहिएन, किन त्यो डकुमेन्ट हराउने भयो त्यो चाहिएन। बरु किसानले उत्पादन गरेको वस्तु चाहिँ खरिद गरिदिने ग्यारेन्टी गरिदिनु पर्यो। या हाम्रो चाहिँ सहकारी पसल चाहिँ खोलिदिनको लागि किसानहरूलाई चाहिँ जागरुक गर्नु पर्यो।
अथवा भनौँ न किसानले उत्पादन चाहिँ गर्छन् तर उनीहरूलाई बजारको सुनिश्चितता भएन, बढी बजार चाहिँ खोलिदिनु पर्यो, त्यो सहकारी पसल होस् अथवा अरू कुनै विकल्पहरू हुनसक्छ, बजार चाहियो।
एकदम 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 बजार चाहियो। अर्को कुरा आजभन्दा एक वर्ष या 1.5 वर्ष अगाडि जिल्ला कृषि विकास कार्यालय भद्रपुरले चाहिँ उयो तपाईँको तरकारीमा चाहिँ स्वरोजगारमा भनेर 60,000 रुपियाँ दिने गरेको थियो। मैले एउटा घटना थाहा पाएअनुसार चाहिँ तपाईँको एउटा किसानले चाहिँ पृथ्वीनगर सेवा केन्द्रमा चाहिँ सब्जी चाहिँ सबै ल्याएर थुपार्यो भन्ने कुरा सुनेँ मैले। त्यो चाहिँ के भनेदेखि उसले चाहिँ मार्केटमा उत्पादन गरेको चिज कम्पिटिसन गर्नु सकेन, जति उसको लागत लाग्यो मार्केटमा उसको भन्दा कम लागतमा चाहिँ सब्जी पुग्दाखेरि ऊ तल झर्नु सकेन। के गर्ने भन्दाखेरि त्यहाँ जिम्मा लाउने काम। त्यस कारणले गर्दाखेरि अब मेन कुरा लागत खर्च कति हुन्छ त्यो हामीलाई एक्चुअल ज्ञान छैन। अब कृषि विकास कार्यालयमा गएर अब हामीले केही सोधौँ न, जस्तै अब म च्याउ गर्छु नि भन्दाखेरि ल यसरी गर्नुहोस् भन्ने देखाउँछ। त्यसपछिको हामीलाई चाहिएको सपोर्ट भएन क्या, गर्नुहोस्।
कस्तो सपोर्ट चाहिँ
जस्तै तपाईँलाई कसैलाई बाटो हिँड्नुहोस् भनेर मात्रै पनि भएन क्या, जस्तै सहर जाने बाटो देखाइदिएर भएन, सहरसम्म पुग्नको लागि यहाँ बिचमा केसम्म चाहिँ समस्या छ के छ त्यो कुरा चाहिँ एकदमै चाहियो क्या हामीलाई।
भएन?
किसानलाई भनेपछि किसानलाई अरू केही चाहिएन, तपाईँ दिनमा अथवा हप्तामा एकचोटि गएर किसानसँग तपाईँ मजाले हाँसिदिनुहोस्, बोलिदिनुहोस्, उसलाई भित्रभित्रै प्रेरणा भएर उसले मार्केट खोज्छ पनि। ऊ अन्त कसैले गाउँघरको यसो ठुलो बडो नेताहरूले चाहिँ ठुलो नेताहरूले चाहिँ यसो बजारतिर गएर चाहिँ कृषि विकास कार्यालयतिर अरूतिर गएर अनुदान ल्याएको स्याएको सुन्छ, उनीहरूको त्यो पहुँच हुँदैन। अनुदान लिनु जाँदा जाँदै उसको त्यहीँनिर नै उसको पैसा पनि सिद्धिन्छ र ऊ फ्रस्ट्रेसन पनि हुन्छ र हेरेसमेन्ट पनि हुन्छ र त्यो पेसामा ऊ अँगाल्नु पनि चाहँदैन।
तर राज्य चाहिँ अब अनुदान हामी दिइरहेछौँ, किसानले अनुदान पाइरहेछ, अनुदान लगिरहेछ, हामीले ऋण ब्याजका पनि सस्तो ब्याजमा हामीले उपलब्ध गराएका छौँ, बिमामा हामीले 75% दिएका छौँ भनेर राज्यका सिंहदरबारमा बस्ने नीति निर्माताहरू त त्यही भन्दैछन्। फेरि
पहिलो कुरा त बिमाबाट जाउँ। बिमा भन्ने तपाईँको सर्वप्रथम त किसानले बुझेको छैन के हो होइन, र बिमा भएको छैन र बिमा कृषिमा चाहिँ भइरहेको स्थिति छैन। किनभने अब र मैले टाठाबाटाको सीमितमा छ।
भए पनि टाठाबाठाकोले भ्याएका छन् त्यसलाई।
जस्तै अब हामीले पनि भन्नुपर्दाखेरि कृषि बिमामा हामीले धान गरेको थियौँ। गत साल हामीले मन्त्रीज्यूले धान रोपेर गइसकेपछि बर्खा महिनामा चाहिँ हामीले धान रोप्यौँ, 7-8 हेक्टर रोप्यौँ होइन। अनि हामीले लगभग 25,000 5 हेक्टर बराबर चाहिँ 1 हेक्टर बराबर 5,000 र 5 हेक्टर बराबर हामीले 25,000 चाहिँ नगद पुरस्कार पायौँ बिमा गरे बापत। अनि अरू कोही किसान देखिनँ क्या मैले, त्यो सूचना त पक्कै पनि जिल्ला कृषि विकास कार्यालयले सबैलाई दिएको हुनुपर्ने।
तर हामीले पायौँ अनि एउटा त्यहाँनिर एउटा संस्थाले पायो, दुईवटा संस्थाले मात्र पायो। अब हामी पनि कृषि विकास कार्यालयसँग नजिक भएकोले गर्दाखेरि अब हामी बाठा भयौँ जस्तो लाग्यो। अनि हामीले सूचना पायौँ, अब त्यसरी चाहिँ दिने रहेछ है भविष्यमा भन्दाखेरि हामीले कृषि बिमा गऱ्यौँ र आवश्यकता पनि थियो नै होइन। र हामी संस्था भएकोले गर्दा बिमा पनि गर्नै पर्छ होइन। त्यसले बिमा गरेको अवस्थामा चाहिँ अब हामीले चाहिँ जस बुझ्यौँ, फाइल हाल्यौँ, हामीले पैसा पायौँ।
तर मैले भन्न खोजेको राज्यले व्यवस्था नगरेको होइन, व्यवस्था गरेको हो। अब किसानहरू पनि त आफ्नो अनुकूल हामीलाई किसानलाई किसानी खेती गर्नको लागि चाहिँ राज्यले के के व्यवस्था गरेको छ, कुन कुन शीर्षकमा कहाँ कहाँ बजेट पठाएको छ, त्यो अलिकति सचेत अब किसान पनि हुनु पर्यो होइन र?
यस्तो सर, त्यो एकदम हजुरको एकदम सही हो सर। तपाईँको जस्तै मैले इजरायलमा हेर्दाखेरि इजरायलको वैज्ञानिकहरूकोसँग हाम्रो त्यहाँनिर भोल्क्यानिक सेन्टरमा हामीलाई लिएर गएको थियो। त्यहाँ चाहिँ मैले साइन्टिस्टले हामीलाई क्लास लिनुभयो 2-3 घन्टाको। त्यहाँ मैले साइन्टिस्टको कुरा सुन्दाखेरि म छक्क परेँ। म चाहिँ किसानको घरमा बसेर किसानसँग चाहिँ काम गरेर केही दिन बिताएर आएँ भन्नुभयो क्या उहाँले। तपाईँले मलाई भन्नुहोस्, हाम्रो चाहिँ नेपालको चाहिँ कुन चाहिँ सरकारी कर्मचारी अथवा कुन चाहिँ वैज्ञानिक चाहिँ किसानको घरमा किसानसँग चाहिँ हातेमालो गरेर आउनु भएको छ? त्यो छैन नि। किसानसँगको रिलेसन भनेको एकदमै चाहिँ चाहियो क्या हामीलाई। सम्बन्ध चाहिँ किसानसँग सुधार्नु पर्छ। अब के भन्छ, मादलको तारमा नाच्नुपर्छ। किसान एउटा गरिब भनेर एउटा जुन हामी भन्छौँ सोझा साझा, उसको तालमा नाच्नु पऱ्यो नि। अब हामी चाहिँ टक्क टाई सुट बुट लगाएर चाहिँ अब किसान, ए किसान अब म चाहिँ यहाँ आएँ, अब के यसरी भन्ने भन्दा पनि जाने गाउँघरमा चाहिँ गएर अब चाहिँ यसरी आएको छ नीति, प्रपर च्यानल अफ कम्युनिकेसन सायद नभएको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँहरू युथहरू यसरी काम गरिरहँदा चाहिँ नेपालमा चाहिँ कृषिको विकास भएन अथवा हुन सकेन। हिजो निर्यात गर्ने नेपाल कृषि उत्पादनहरू अरू देशलाई बेच्ने निर्यात गर्ने देश चाहिँ आज लगभग 100% नै आयात गर्नुपर्ने छ होइन, यो अवस्थामा छ। के छ तपाईँहरूको ऊर्जाले के भन्छ, यो कृषिको विकास अझ नेपालमा गर्छु म सक्छु हुन्छ भन्ने छ कि होइन, यो पनि यस्तै लथालिङ्गो हो भन्ने छ? अब
होइन, कता कता बुढापाकाको कुरा पनि सुन्नुपर्छ हामीले। सुन्दाखेरि चाहिँ तिमीहरूले के काम गरी पढाइस् पनि भन्छन्। हाम्रो ग्रुपमा जति पनि समितिमा साथीहरू हुनुहुन्छ सबैजना चाहिँ युवा हुनुहुन्छ, लगभग लगभग 35 भन्दा 30 32 भन्दा मुनि नै हुनुहुन्छ। सबैजनाले चाहिँ तपाईँको घरबाट चाहिँ एकदमै युद्ध गरेर आएका छन् हाम्रो सहकारीमा। र कतिपयजना फ्रस्ट्रेसन पनि हुनुभएको छ कतिपयजना, किनभने अब समाज र समय र मार्केट हेर्दाखेरि पनि फ्रस्ट्रेसनको अवस्था आउँछ पक्कै पनि। तर हामीमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हाम्रो योजना भनेको सहकारी पसलको मार्फतबाट किसानलाई प्रत्यक्ष फाइदा दिने हो। जुन नीति तपाईँको नेपाल कृषि कम्पनीले सिकाएको छ सहकारीहरूलाई, त्यसमध्ये पहिलो पाइला पनि एउटा सहकारी पर्छ। जस्तै तपाईँको नेपाल कृषि कम्पनीले ट्र्याक्टरहरू चाहिँ सहकारीहरूलाई ऊ ग्यारेन्टी बसेर चाहिँ मेकानाइजेसनको पार्ट सिकायो। मोरङ जिल्लामा तपाईँको 8-10 वटा हार्भेस्टर, सुनसरी जिल्लामा 10-15 वटा हार्भेस्टर, ट्र्याक्टर भनेको 60वटा जति ट्र्याक्टर त नेपाल कृषि कम्पनीले बेच्यो भनेको, त्यो भनेको नेपाल कृषि कम्पनी नभएको भए आज झापा, मोरङ र सुनसरीमा सायद हार्भेस्टर जति अहिले चलिरहेछ त्यो सायद न्यून हुन्थ्यो र डुबेर जान्थ्यो होला पनि। तर वीरेन्द्र बहादुर बस्नेतज्यूले जुन चाल्नुभएको कदम, त्यो कदमले गर्दाखेरि एकदमै झापामा त्यो छ र हामीसँग त्यो ऊर्जा छ र त्यो हामीसँग उहाँको नलेज, उहाँको कन्सेप्ट हामीसँग छ। अब हामीले भनेको आज त्यहाँ सहकारी पसल यो हामीले सफल र हाम्रो उत्पादन ग्यारेन्टी गर्ने बित्तिकै अब हामीले गाउँ गाउँमा चाहिँ गएर डिपार्टमेन्टल स्टोर खरिद खोल्छौँ। त्यहाँनिर चाहिँ तपाईँको सङ्कलन केन्द्र हुन्छ, त्यहाँको चाहिँ सागसब्जी बिउ बिजन हाम्रो चाहिँ एउटा गाडी रिजर्भ गरेर, जसरी अब एउटा गाडीले चाहिँ दुध सङ्कलन गर्छ, हाम्रो त्यसरी नै सब्जीहरू कलेक्सन गर्छौँ र त्यसरी नै हामीले चाहिँ जुन सप्लाई एन्ड डिमान्डको जुन हामीले मार्केट बुझेर हामीले सप्लाई गर्छौँ, जहाँनिर कमी छ हामी त्यो सप्लाई त्यहाँ गर्छौँ। त्यसले गर्दा डिमान्ड र त्यो दुइटै कुरा हामी ब्यालेन्स गर्छौँ। र हाम्रो योजना भनेको हामीलाई थाहा छ चुनौती छ भनेर, तर हामी यसमा सायद पक्कै पनि थाक्दैनौँ होला, किनभने हाम्रो सेक्टर थुप्रो छ। मेकानाइजेसन एकदम किसानलाई आवश्यक कुरा हो, सहकारी पसल, एग्रोमार्ट, मिटमार्ट एकदम आवश्यक कुरा हो, किनभने मासुमा जुन किसिमको सुई हानेर जुन मासु फुलाइन्छ, जुन मासुमा गुणस्तर छैन, त्यो कुरा हामी मेन्टेन गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले व्यक्तिगत कमाउने भन्दा पनि हामीले समाजलाई केही दिने भन्ने योजना हाम्रो छ। त्यसपछिबाट हामीले कमाउने भन्ने योजना त्यसपछि चाहिँ हाम्रो।
भनेपछि राम्रो भइदिएको भए त सबैजना यसैमा हुन्थ्यो, किन विदेश जान्थ्यो। समस्या छ, तर त्यो चुनौती, त्यो समस्यालाई चाहिँ चिर्न सक्नुपर्छ। कृषि भित्रका विकृतिहरू, त्यो भित्रका विसङ्गतिहरू र जुन ढङ्गले यो पेसालाई एउटा अपमानित पेसाको रूपमा बनाइएको छ हैन, यसलाई चिर्न सक्यो भने, यसमा निरन्तर लागिरह्यो भने चाहिँ यसको उज्जवल भविष्य पनि छ भन्ने तपाईँहरूको सन्देश पनि हो।
एकदम। तपाईँको सर्वप्रथम त किसानहरूले चाहिँ के बुझ्नु पर्यो भनेदेखि सहकारीमा चाहिँ म आबद्ध हुनु पर्यो, मेरो भविष्य चाहिँ सहकारीमा छ। अब सुनिन्छ सहकारी, कतिपय सहकारीका सञ्चालक समितिहरू भागेका छन्, सहकारीले विकृति गरेका छन्, एकदम विकृति पनि छन्, तर त्यो होइन। शेयर सदस्य जस्तै उत्पादनमूलकमा काम गरेको छ भनेदेखि त्यो सहकारीलाई चाहिँ किसानले चाहिँ समात्नु पर्यो। जस्तै अब कृषि सहकारी थुप्रो छ, तर कुन चाहिँ कृषि सहकारीले उत्पादनमा काम गरेको छ? तर हाम्रो चाहिँ के कन्सेप्ट छ भनेदेखि म किसान हो, मलाई ऋण चाहियो, म चाहिँ फलाना सहकारीमा गएर म सदस्यता भएँ, तर म किसान हो, म चाहिँ यो सहकारीले चाहिँ उत्पादन गरेको छ, यो सहकारीमा जान्छु भन्ने उसँग त्यो कन्सेप्ट छैन। त्यस कारणले गर्दाखेरि किसानले चाहिँ सर्वप्रथम चाहिँ सहकारी चिन्नु पर्यो र सहकारीले किसानलाई चाहिँ आफ्नो भिजन प्रष्ट पार्नु पर्यो।
हस् त अध्यक्षजी, आजको हाम्रो लगभग समय पनि सकेको छ र तपाईँहरू युवा जुन एउटा युवा समूहहरूले जुन एउटा उजागर एउटा अथवा एउटा जुन जागरण पैदा गर्नुभएको छ कि नेपालमा कृषिमा काम गर्न सकिन्छ, समस्याहरू धेरै छन्, तर यसलाई चिर्दै यो भित्रको विकृति विसङ्गतिहरूलाई चाहिँ लड्न सक्दै यसलाई अन्त्य गर्दै काम गर्ने हो भने केही गरेर देखाउन सकिन्छ र यो समाजलाई पनि एउटा योगदान दिन सकिन्छ भन्ने जुन एउटा तपाईँहरूले उदाहरण बन्नुभएको छ, यो अभियानमा तपाईँहरूलाई अझ सफलता मिलोस्, शुभकामना। समयको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
ए धन्यवाद हजुर। हजुर, त्यही त अब जस मेरो पनि दुई शब्द यहीँ भन्दै अब किसानको लागि सहकारीले सहकार्य गर्नु पर्यो र सहकारीको लागि किसानले सहकार्य गर्नु पर्यो। बस यो दुईवटा कुरा मिल्यो भने कृषिमा क्रान्ति अवश्य छ।
हस्त धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।